नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ईसाई 2021 अगस्त महिना 30 तारिक सोमबार, विक्रम सम्वत 2078 साल भाद्र महिना 24 गते सोमबारका दिन फेरि यस भिडियो रेकर्डमा म उपस्थित भइसकेको छु। म्यानमार देश मिचीना नगर कच्छिन प्रान्तमा जटिलाराम बुद्ध बिहार रामपुर 2 मा स्थापित भएको बुद्ध बिहारबाट यस भिडियो रेकर्ड प्रतीत्यसमुत्पाद चक्रको विषयमा अविद्यादेखि लिएर यी बाह्रै कडीको व्याख्या हुने भएको हुँदा अघि गरिसकेका सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली र स्वधर्म प्रेमीहरू, श्रोतावर्गहरू, सज्जन महानुभावहरू, यहाँहरू जुनै ठाउँबाट यो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै साधुवाद। उहाँ हजुरहरूको सुस्वास्थ्य, दीर्घायु र सुख सम्पत्ति वृद्धि होस्, ज्ञान वृद्धि होस् र निर्वाण सम्पत्ति लाभ हुन सकोस् भनी म भिक्षु जटिल यहाँबाट समस्त यस भिडियोलाई हेरिरहनुहुने अथवा यो भिडियोको धर्म देशनालाई श्रवण गर्ने समस्त उपासक उपासिकाहरू, धर्म प्रेमीहरू, सज्जन वर्गमा प्रति दिनानुदिनको मैत्री भावना गर्दछु। प्रतीत्यसमुत्पाद भनेको कारण कार्यको चक्र। के को कारण कार्य? नाम रूपको कारण कार्य। कसको नाम रूप र हामीहरूमा भएको नाम रूपको कारण कार्य। यो कारण कार्यको चक्रलाई व्याख्या गर्दै आएको आज यो उपादानको विषयमा व्याख्या हुनेछ। उपादान भन्ने के हो, कसो हो? पाली भाषामा उपादान भनिन्छ। उपादान भनेको अनुराग, आसक्ति, तानिनु। त्यस तानिनुलाई उपादान भनेर भनिन्छ। र उपादान पछि के हुन्छ? कर्म भाव। कर्म भावबाट जाति, जातिबाट जरा मरण, अविद्या संस्कार, तण्हा, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा। हामीहरूलाई अग्रसर भएर अविद्याले डोराउँदै लिएर आउँछ। अविद्याले कहाँसम्म डोराउँछ भनेदेखि संस्कार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, त्यहाँसम्म अविद्याको अभिभार। त्यसपछि तण्हा, तण्हाले पछिपन वर्तमानबाट तान्न थाल्छ। उसले कहाँ पाउनुहुन्छ तानेर? उपादान। उपादानबाट कर्मभाव, कर्मभावबाट जाति, जातिबाट जरा मरण। यसरी यो चक्र घुमि नै राखेको हुन्छ र यसलाई उपादान भन्ने तानिनु, अनुराग आसक्ति तानिनु। यसलाई उदाहरण दिएर भन्नुपर्दा केही लागु पदार्थ पिएर आफूहरू त्यसमा निर्लिप्त भइराखेको हुन्छ। त्यो समय भएपछि त्यसलाई याद आउँछ, भए पनि नभए पनि खोजी गर्न थाल्छ। यदि कुनै व्यक्ति निशामा उपादान भएछ भने निशा खाएर मदिरापान सेवन गर्ने आदत भयो भने त्यसको लिमिट पुगेपछि त्यसलाई त्यो वस्तु नपाई हुँदैन। त्यो वस्तु घरमा छैन भने पनि राति सुतिरहेको छ भने उठेर चाहे पानी परोस् चाहे अँधेरो होस्, त्यसले सधैँ भट्टी पसलमा किन्ने गरेको हुन्छ। त्यो भट्टी पसलमा जस्तै रात परे पनि पैसै नभए पनि सिधै गएर त्यो भट्टी पसलमा उसले भट्टी पसललाई उठाएर भए पनि पिउने गर्छ। त्यस्तै उपादान भनेको कस्तो हो भने यो संसारमा अन्धभूतो अयं लोको तनो खेत्वा विपस्सति सकुन्तमत जलमापसगय गच्छति। अन्धभूतो अयं लोको तनो खेत्वा विपस्सति सकुन्तमत जलमापसगय गच्छति। यो संसारमा ज्ञान नभएका मान्छेहरू धेरै छन् अरे। अन्धा मान्छे, आँखा नदेख्ने। तर आँखा नदेख्ने भन्दाखेरि अनेक लौकिक विद्यालाई त आँखा खुलेकै हुन्छ, तर लोकोत्तरको लागि, मुक्ति मोक्षको लागि आँखा बन्द भएको हुन्छ। एउटा आँखा पुरै बन्द भएको हुन्छ अरे एक व्यक्तिको आँखा। त्यो अन्ध व्यक्ति भएपछि त्यसले दान दिन पनि जान्दैन, लिन पनि जान्दैन। दान भन्ने कुरा त्यसको दानको मतलब जान्दैन। कस्तो हुन्छ भन्दाखेरि मैले कुनै पाप गरेको छैन, मैले कसैको वस्तु चोरेको छैन, कसैलाई हत्या हिंसा गरेको छैन, कुनै प्रति कुनै परस्त्री परपुरुषमाथि व्यभिचार गरेकै छैन। म आफ्नो सोझो काम गर्छु, काममा जान्छु, काममा घरमा आउँछु, बिहान उठेर काममा जान्छु, फेरि घरमा आउँछु। त्यसलाई दान भन्ने के हो थाहा छैन। शीलको कुरा त परै जाओस्, भावना कुरा परै जाओस्, दान शील भावना भने तिनै कुराहरूमा छैन। जीवनभरि नै पुण्य कर्म गर्ने भन्ने एउटा पनि छैन। त्यो दुईटै आँखा बन्द भएको व्यक्ति। अर्को एकपट्टिको आँखा खुलेको व्यक्ति अर्काको लिन मात्रै जान्ने तर दिन नजान्ने। लिन चाहिँ जति पनि लिएको हुन्छ, दिन त मरिकटे पनि दिन सक्दैन। आफ्नो दिउँ त मै मरी जाउँ, अर्काको पाए त चार माना खाउँ। हाम्रो नेपालीमा उखान छ, आफ्नो चाहिँ दिन मै मरी जाने, अर्काको पाए चार माना खाने, यस्तो उखान छ। त्यही भएर खालि लिन मात्रै, दिने भन्ने कुरा हुँदैन। त्यस भएको हुनाले त्यो दोस्रा व्यक्ति। तेस्रा व्यक्ति चाहिँ दुवैले आँखा खुलेको हुन्छ, दिन पनि जान्दछ, लिन पनि जान्दछ, दान गर्न पनि जान्दछ, दानको महत्त्व पनि बुझेको हुन्छ। यो संसारमा त्यस्ता आँखा खुलेका मान्छे चाहिँ थोरै नै हुन्छन् अरे। अन्धा भूतो अयम लोक। कतिसम्म थोरै हुन्छन् त भनेर भन्दा शकुन्त जाल मत वा अपग सगय गच्छति। ब्याधाको जालमा परेका चराहरू, ती चराहरू पुरैसँग जालमा परिसकेका चराहरू अब फुत्किन त असम्भव हुन्छ। त्यस्तो असम्भव भए तापनि तर आफ्नो एउटा ठुँडले त्यो जाललाई टोकिराख्छ, छिनाउनको लागि प्रयत्न गर्छ, कोसिस गर्छ। प्रयास गर्दा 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 त्यो जब त्यो ब्याधा घर पुग्न लागेको हुन्छ, त्यो कुनै जाल काटेर एउटा दुईटा चराहरू फुत्किएर जान्छ। फुत्किएर गए जस्तै हामी पनि स्वर्गमा भनेको कता कतै एउटा दुईटा मात्रै स्वर्गमा पुगिन्छ अरे। त्यही भएर देवलोकमा देवीहरू धेरै हुन्छ, देवताहरू भनेको थोरै हुन्छ। दाहिने 500 बायाँ 500 परीहरू, आफू चाहिँ माझमा। किन त्यस्तो 500 भएको भन्दा पुरुष जातिहरू पाप गर्न पनि डराउँदैनन्, धर्म गर्न पनि डराउँदैन। पुरुषले पाप गर्न पर्यो भने तल्लो अविची नर्क जाने बाटोसम्म पाप गर्छ। यदि उसले पुण्य राम्रो गर्न खोजेको हुनामा बुद्ध हुनेसम्म पनि कोसिस गर्छ। त्यो पुरुषार्थ भने त्यो कुरा स्त्री महिलाहरूमा त्यो पुरुषार्थ जस्तो हुँदैन, उनीहरूको मन कमलो हुन्छ। उनीहरू पाप गर्नलाई पनि डराउँछ, धर्म गर्नलाई नि त्यति साह्रो प्रयास हुँदैन, जोस हुँदैन। महिलाहरू ठिकैको धर्म गर्छन्, घरमा बसेर अनेक किसिम अनेक प्रकारका पापबाट जोगिने काम भइराखेको हुन्छ। धर्म गर्ने पनि धेरै अवसर पाउँदैनन्। साँच्चै नै भगवान हुने मार्गमा लाग्ने भने त्यति साह्रो भगवान हुन सक्दैन। तिनीहरूको चाहिँ त्यसो भएको हुनाले त्यो पुण्य मात्रै भएको हुनाले देवलोकमा उनीहरू धेरै नै भइरहे। हाम्रो पुरुष साथी चाहिँ पाप कर्म गर्न पनि त्यति साह्रो नछोड्ने, कुनैले धर्म गरिहालेछ भने वार पार हुने धर्म गर्छ। त्यसो भएको हुनाले पुरुषार्थ र स्त्री स्वार्थ मिल्दैन। कहाँसम्म हुन्छ? त्यसरी देवलोकमा परीहरू धेरै भएको हुँदा पुरुष जातिहरूको पुण्य चाहिँ कम्ती भएको हुँदा कता कतै मात्रै स्वर्गको छन् अरे। भगवानको समय एक उदाहरण, एक जग्गा एकजना धनी व्यक्ति थिए। ती साह्रै धनी, तर तिनीमा अर्कालाई दान गर्नु दिनु भन्ने कुरा त परै जाओस्। आफ्ना घर परिवारहरूले खाए भने पनि यत्रो किन खाएको, राम्रो कुरा लगायो भने लाउनु पर्दैन भन्ने खाले। छाता बनाएर ओढ्यो भने पत्ताहरू जम्मा गरेर त्यो छातामा पत्ता बाहिरबाट टाँसेर ओढ्ने, त्यस्तो खालको लोभी। तर धनाढ्य, धेरै नै धन भएको, धेरै धन भएको दिन चाहिँ गाह्रो। कसैलाई एउटा भातको सिता धरी दिने काम गर्दैन थियो। एक त्यसको घरमा गाई बस्तु धेरै भएको हुनाले एकजना गाई गोठालो, गाई चराउने मान्छे राखेको रहेछ, गोपाल। हामी गोपाल भन्ने नाम राखेका हुन्छ। गोपाल भन्ने के हो भने गाई चराउने मान्छे, काउबोय। अन्त त्यस्तो गाई चराउने मान्छे गोठालो राखेको। गोठालो एक दिन त बिरामी भएछ। बिरामी भएर गाई चराउन सकेन, जान सकेन। त्यहाँबाट साहु आफै गाई खोलेर चराउन गयो। धेरै भात अगमजले खायो भने आफ्नो धन पैसा सकिन्छ भनेर आधी पेट खाएर गाई चराउँदै चराउँदै जाँदा गाईहरू घाँसमा चर्दै खाँदै गए अनि पानी पिए। पानी पिएर एकछिन त्यही पशुहरू चौपाया सबै चौरमा सुतेछ। त्यतिखेर उसको पेटमा मुसा दगुर्न थाल्यो। भोकले मुसा दगुर्न थाल्दाखेरि पेट साह्रो कराउन थाल्यो, आन्द्राहरू पल्टिन थाल्यो। त्यहाँबाट हो खानेकुरा केही छ कि यो जङ्गलमा फलफुल जे पाइन्छ त्यही नै खानु पर्यो भनेर सोचेछ। त्यहाँबाट यताउता यताउता हेर्दै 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 जाँदा एउटा कुवाको छेउमा एउटा बोट रहेछ। त्यो बोटमा माथि टुप्पामा एउटा फल मात्रै बाँकी रह्यो। अरू चाहिँ त अरू गोठालाले टिपेर खाएर त्यो चाहिँ टिप्न नसक्दाखेरि छोडिरहेको हुन्छ। त्यहाँबाट यो फल खाएर आज मेरो भोक मेटाउँछु भनेर उपादान भयो। त्यो बोटामा चढ्न थाल्यो।
आस्ते आस्ते चढ्दै चढ्दै जाँदा बुटो सानो सुरिलो भएको माथि टुप्पामा बुटो नुङ्न थाल्यो। त पनि उपादान भइरहेको छ, त्यो फल टिपेर खान्छु भन्ने चढेको छ, चढेको छ, अलिक माथि चढेको छ, त्यो फललाई हातले समात्न अलिकति बाँकी रहेको हुन्छ, अझै चढ्दै छोटो सानो नुङ्गिसक्यो, अझै चढेर माथि पुगेर त्यो फललाई समातेको मात्रै थियो, गुडङ्गै त्यो माथि टुप्पा भाँचेर त्यही कुवा, पुरानो कुवामा पर्यो। तल ढुङ्गै ढुङ्गाबाट बज्रेर त्यहाँबाट ऐयार आथौ ऐयार आथौ भन्दै बचाऊ भनेर कराउन थाल्यो। त्यो फल समातेको छ, समातेको फल छोड्दैन र त्यहाँबाट त्यो अघिको टुप्पामा रहेको फल समातेको समात्दै बोट पनि फल पनि सबै एकै जग्गा तल गामराम गोरु झऱ्यो। तर त्यो फल चाहिँ छोडेको हुन्न, फल नछोडेको हुँदाखेरि तर त्यति माथिबाट बजारेर झरेको बेलामा साह्रै वेदना भएर चिच्याउन लाग्यो, मलाई बचाऊ, मलाई बचाऊ, मलाई बचाऊ भनेर। त्यहाँबाट अर्को गोठालाले सुन्यो, यो जङ्गलमा को होला, कहाँ छ होला त्यो मान्छे भन्दै स्वर सुन्दै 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 आएको त आफ्नै गाउँघरको साहु महाजन पो त्यो इनारभित्र कराइराखेको देख्यो। तर त्यो इनार साह्रै गहिरो थिएन, एक मान्छे जति। त्यो मित्रले के गर्यो, साहुजी हात दिनुहोस्, तपाईँको हात दिनुहोस् भन्दा त त्यो अघि फल समातिराखेको हात पछाडि लुकाउँछ। हात दिनुहोस् भनेको यो फल पनि माग्ने लाने भयो भनेर त्यहाँबाट हात दिन त परे पछाडि लुकाउँछ। अनि हात नदिएपछि कसरी तान्ने कुरे होइन, त्यो हात अर्को हात दिनुहोस्, अर्को हात पनि लुकाउँछ। किनभने दिने आदत थिएन। दिने आदत नभएपछि हेर्नुहोस्, उसलाई बचाउनको लागि कहाँबाट कहाँबाट स्वर सुनेर आएर बचाउनलाई प्रयास गरिरहेको। त्यो बचाउनलाई प्रयास गर्दा पनि हात दिनुहोस् भन्दा लुकाउने हुन्छ। किन कहिले दिने आदत गरेको थिएन नि, यहाँबाट दिएन। त्यहाँबाट बिचरा साहु यस्तो भए भने र मनमा दुखित भएर गाउँमा गयो। हे साथीभाइ, आज त हाम्रा साहु महाजन यसरी गाई चराउन गएका थिए। गाई चराउँदा चराउँदै एउटा इनारभित्र बसेका छन्, लडेर उही इनारमा छन्। उनलाई निकाल्न सकिएन।
बचाऊ भन्दै सारा हल्ला गरिरहेका छन्, वन जङ्गल थर्काएका छन्। लौ न सबै मिलेर उनको उद्धार गरौँ भन्न थाले। होइन, तैँले के भनिस् र त्यहाँ जाँदाखेरि? मैले हात देऊ न, हात दिनुहोस्, हात दिएको भए मैले हातमा समातेर तान्छु भनेर हात मागेँ। हात दिनुहोस् भन्दा हात पनि लुकायो, दाहिने हात पनि लुकायो, बायाँ हात पनि। दाहिने हातमा एउटा फल समातिराखेको छ, त्यहाँबाट लुकाउने गरे। कसै गर्दा नै मैले निकाल्न सकिनँ। हे मित्र हो, हे दाजुभाइहरू, हे त्यसरी तैँले हात माग्दाखेरि लुकायो भने अर्को पालि त्यो ठाउँमा गएर मेरो हात लिनुहोस् भन् भनेर सिकाइदिए अरूले। लिनुहोस्, यो हात लिनुहोस् भन्दाखेरि लिनु, किन लिने काम त गरेको थियो नि, दिने काम पो गरेको थिएन। त्यहाँबाट त्यसै गरेर त्यो मान्छे फेरि फर्केर आएर त्यही उसमा त्यो यिनीहरूको छेउमा गएर, ए साहुजी मेरो हात लिनुहोस् भनेर भनेको मात्र च्याप्प हातमा समाए। त्यतिखेर समात्दा थुत्त थुत्त। त्यस्तो हुन्छ मानिसहरूको मन। त्यही भएर उपादान भनेको त्यो सानो फललाई म यस्तो दुःख पाउँछु भनेर त्यत्रो माथि टुप्पामा फलेको फललाई तानेर तानिएर त्यो फल आसक्त भएर खान्छु भन्ने मनसाय लिएर रुखमाथि चढेको चढे चढेको चढे गर्दा आखिरी बोटै बाँचेर तल तल झरेर पनि त्यो तृणा भने तृष्णा दिने काम कहिले गरेको थिएन। हात दे भन्दा हात दिन सकेन। अर्काले हात मेरो हात लिनुहोस् भन्दा च्याप्प समातेर अनि त्यति समातेको बेलामा तानेछ, बाहिर निकाल्यो। हेर्नुहोस्, त्यस्तो समान हुन्छ दिने मान्छेको र नदिने मान्छेको। त्यही भएर हामीमा यो दिनु भन्ने मन साह्रै साँगुरो सानो चित्त भएको हुन्छ। लिने भने चाहिँ ठुलो हर्न जस्तै हुन्छ। जस्तो एउटा हामीले यहाँ बात गर्दा माइक समात्छौँ, सानो हाम्रोपट्टि माइक, उतापट्टि त्यो स्वर शब्द निस्किने स्पिकर चाहिँ ठुलो हुन्छ र स्वर ठुलो निस्किन्छ। दिनु चाहिँ सानो, निस्किन उता ठुलो। त्यस्तै प्रकारले त्यो स्पिकर आकाशतिर ठडाउने भने त्यो आकाशै जम्मै झऱ्यो भने अटाउला जस्तो। लोभ भन्ने कुरा त्यहाँसम्म।
यस्तो चित्त भएको यो सानो सानो चित्त गरेको मान्छे केही पनि दिन सक्दैन। त्यस्तो सानो साँगुरो चित्त भएको व्यक्तिलाई भगवान बुद्धले दिने काम गर्नुपर्छ भने त्यो साँगुरो चित्तलाई फुकाउनको लागि दान दिने काम गर्नुपर्छ। दानको अर्थ बुद्धि सिकाउनु भयो। दान भन्दा पैसा, धन, सुना, चाँदी मात्र होइन। चाग परिचाग पालीमा चाग परिचाग, चाग भनेको त्याग भावना, परित्याग त्याग्नु, परित्याग, त्यसलाई नै बल्ल दान भनिन्छ। केही कुरा पनि हामीहरू त्याग्न सकेको खण्डमा दान हुन्छ। र अब हामीहरू यो भित्र लोभ, दोष, मोह, क्लेशले भरिएको बाहिरबाट हेर्दा त हामी एउटा राम्रो पेटी, सुनको बक्स, सुनको जलाप जस्तै लगाएर सुनको पेटीमा सबै त्यो भित्र के हालेको छ भन्दा थोत्रा थाम्रा लुगाहरू जम्मै थोत्रा थाम्रा काममा लाग्ने हालेर बाहिर चाहिँ राम्रो बनाएको। हामी पनि त्यस्तै बाहिरबाट सिँगारेर लुगाहरू राम्रो दामी लगाएर अत्तर पाउडर लगाएर सिँगारेका हुन्छ। भित्र चाहिँ त सबै थोत्रो मुसाले काटेको पुवाल भएका काम नलाग्ने जम्मै थुपारेर त्यो पेटीभित्र हालेको छ। त्यही भएर हाम्रो शरीरलाई के भन्छन् भन्दा काय। यो सन्धि भइराखेको हुँदा काय भन्ने शब्द लागेछ। सन्धिलाई विक्षिप्त गरेर हेर्ने भने कु आय, कु भनेको एउटा शब्द, आय भनेको एउटा शब्द। कुलाई हलन्तर गरेर व्याकरणमा हलन्तर गर्नु भन्छ। हलन्तर गरेको भने कुलाई निकालेर यमा जोड्दा काय हुन्छ। अब एकै शब्दमा भन्दाखेरि फेरि त्यो कुलाई अघिकोलाई हलन्तर गरेको निकालेकोलाई फेरि जोड्ने, कु प्लस आय, कु प्लस आय। कु भनेको फोहोर, आय भनेको घर, फोहोरको घर। कु भनेको फोहोर, आय भनेको घर, दुईटा मिलाउँदा फोहोरको घर। हेर्नुहोस् त, हाम्रो त शरीर भन्थ्यो, काय भनेको शरीर, शरीर त के रहेछ? फोहोरको घर। कस्तो फोहोरको घर? हामीहरूमा 9 द्वार छन् अरे। त्यो 9 द्वारबाट निस्केको वस्तु एउटा पनि काम लाग्ने नभएको हुँदा फोहोरै फोहोरले भरिएको। आँखामा नै फोहोरै छ, नाकभित्र पनि फोहोरै छ, कानभित्र पनि फोहोरै छ, मुखमा पनि फोहोरै छ, रियाल खकार थुक फोहोरै छ। मूतेन्द्रिय हाम्रो पिसाब जाने त्यो द्वार पनि काम लाग्दैन। गुदा इन्द्रिय, तर त्यस गुदा इन्द्रिय पनि हामीले जति खाएको शौच भएर निस्किन्छ, त्यो समाउने जग्गा छैन। ए यो खेर गयो, यसलाई पोको पारेर राम्ररी थन्काम्न भने हुँदैन। सबै फोहोरै फोहोर, फोहोरै फोहोरले ती त बाहिरका फोहोर भए, भित्र पनि कलेश मनमा लेपासिएको हुन्छ। लोभ भन्ने, क्रोध भन्ने, मोह भन्ने ती फोहोर मैलाहरूले भरिएको हुँदाखेरि कु फोहोर आय घर, फोहोरको घर। हेर्नुहोस्, त्यही भनेर दुःख, दुःख भनेको हाम्रो शरीरमा हुन्छ। दु भनेको घिनलाग्दो, ख भनेको काम नलाग्ने, कुनै प्रकारको चिजवस्तु यहाँनिर आसक्त भएर लाग्ने कुनै हुँदैन। त्यही भएर घिनलाग्दो काम नलाग्ने। हामी त दुःख भयो भनेर मोटर भएन, घर भएन, मेरो छोराको बिहा भएन, छोरीको बिहा भएन, त्यसोलाई दुःख भनेको भगवान् बुद्धले होइन, त्यो त कर्म हो। काम त गर्नुपर्छ, जे काम गरे तापनि आफूलाई लाभ हुने काम गरेको त्यो त कर्म हो। दुःख भनेको हाम्रो शरीर फोहोरै फोहोर काम नलाग्ने भएको हुनाले दुःख, दु भनेको घिनलाग्दो, ख भनेको काम नलाग्ने, दुःखको अर्थ। यस्तो घिनलाग्दो फोहोरै फोहोर फोहोरै फोहोर भएको शरीरभित्र क्या राम्री रहेछ, त्यसलाई लिन पाए त ओहो स्वर्गको परी रहेछ। आसक्त तानेर रूपमा त्यति साह्रो ताने। कहिलेकाहीँ हामी विवाह गर्दाखेरि ब्युटी प्लसमा गएर कपाललाई सिँगार्छ, कपाल सिँगारेर पुरा बनाएर आउँदाखेरि ओहो कस्तो सुहाएको, तिम्रो त यो रेशमको चुल्ठो जस्तै रहेछ। त्यो राम्रो देखेर गीत गाउँछ नि कोही कोही मान्छे, रेशमी जुल्फे, अब रेशमको जुल्फे देख्न थाल्छ। तर त्यही कपाल भातमा झरेको पसेको रहेछ, तेरो जकट्टा देखिन यत्रो यो भातमा, अलिक आँखा त हेर्नु पर्ने। अघि चाहिँ रेशमै जुल्फे, अहिले चाहिँ तेरो जगटा अघि रेशमी झुल्पो भनेर त्यो सुरुप्प खानु निलान्जेलसम्म बाहिर बाहिर त्यसको रस चुस्नु। हामीले मासुहरू खाँदाखेरि हड्डीमा टाँसिएको भित्रको हड्डी हुन्छ, बाहिरको सब मासु चुसेको जस्तो। अहो तिम्रो रेशमी जुल्फो कति मिठो रहेछ भनेर तान्ने हुन्छ र? हुँदैन। यो बाहिर सिँगारिएको वस्तुलाई नहेर्नु। जति नै राजा होस्, रानी नै भएर आओस्, मुकुट लगाएर आयो भने यो कुकुर त भुकिहाल्छ। यो राजा हो, यो रानी हो भनेर कुकुरले भन्दैन, देख्ने बित्तिकै भुक्न थाल्छ। त्यही भएर यो बाहिर कुकुर भुक्ने शरीरलाई त्यति साह्रो माया गर्नुहुन्न। साह्रै ब्युटी छ, साह्रै राम्री छ भनेर त्यो राम्रो ब्युटीमा हामी तानिएर यो दुःख पाइरहेछ। हेर्नु भन्छन् कोही, तिमीलाई भनेपछि मैले मुटु पनि दिन्छु, तिम्रो लागि त म मुटु दिन तयार छु। साँच्चै नै मुटु निकालेर बाहिर हातमा लौ मेरो मुटु भनेर त्यो तर्सिन्छ, लिन्छ र मुटु। आफ्नो स्वार्थ पुरा गर्नको लागि मुटु बताएर आकाशको तारा झारिदिन्छु भनेर, जुन झारिदिन्छु भनेर गाना गीत रचेर मान्छेहरूलाई फसाउँछ। त्यो पनि साँच्चै नै होला भनेर महिलाहरू पनि अब आकाशको तारा पनि झारिदिने, जुन पनि झारिदिने, मुटु पनि दिने अरे भनेर लोभले फसेर आएको। त्यस्तो भएको हुँदा यो लोभ तृष्णा भन्ने कतिसम्म मान्छेलाई दुःख दिइराखेको हुन्छ। कुनै साँपले मान्छेहरू निल्छ, हरिणहरू निल्छ, जनावरहरू निल्छ, तर त्यो साँपले सबैभन्दा मासु उसलाई मिठो लाग्ने रसिलो भ्याकुताको मासु हुन्छ। त्यो भ्याकुता समातेपछि त्यसले छोड्दैन। सानो साँप भए पनि आफ्नो मुख सानो भए पनि भ्याकुता ठुलो छ भने बरु आफ्नो मुखै च्यातियोस्, तर त्यसले छोड्दैन। हो, त्यस्तो आसक्त भएर त्यो रसमाथि आसक्त भएपछि केही गरेर पनि छुट्न सक्दैन। त्यसो भएको हुँदा हामी अर्को एउटा उदाहरण दिउँ। कुनै बेला हामी बजार निस्किन्छौँ, बजारमा जानको लागि एकदम राम्रो भएर निस्किन्छ। राम्रो भएर निस्केर गएर बजारमा पसलमा गएर जुत्ता हामीले किन्छौँ। त्यो जुत्ता नयाँ छन्जेल हामी कति हिफाजत गरेर राख्छौँ। हिलोमा टेकिन्छ है भनेर हामी तर्केर त्यो हिलोलाई फँगालेर जुत्तालाई जोगाउने काम। असली त जुत्तालाई जोगाउनको लागि होइन नि, खुट्टालाई जोगाउनको लागि जुत्ता किनेको। मान्छेले चाहिँ जुत्ता नयाँ हिलो हुन्छ भनेर जोगाउने काम। अलिकति हिलो छिटा लाग्यो भने आएर पुछपाछ गरेर धोइहाल्छ। तर त्यही जुत्ता लाउँदा लाउँदै अलिक थोत्रो पुरानो भयो भने जस्तै हिलोमा पनि लतारेर हिँड्छ। मान्छेको स्वभाव त्यस्तै। एउटी महिला राम्रो कुमारी देख्यो भने त्यस्तै आसक्त हुन्छ अनि अनेक किसिमको प्रलोभन बताउँछ। तिमीलाई म रानी जस्तो बनाएर राख्छु, तिमीलाई जे भन गरगहना किनिदिएर पुरा गरगहनाले ढाक्छु भनेर फुर्ती गरेर भए पनि उसको मनलाई जित्छ। जितेर आफूले बिहा गरेर लिएर आएपछि दुई चारजना नानीको आमा भएपछि त्यहाँबाट थोत्रो जुत्ता जुत्छ। अघि भर्खरको नयाँ हुँदा त यसो छिटा लाग्यो भने पुछिहाल्थ्यो, धोइहाल्थ्यो। अब त छिटा लागोस् हिलो लागोस् थोत्रै लुगा लगाएर हिँडोस् मतलब भएन, रानी बनाउँछ। उसै रक्सी खाएर आएर पिट्यो भने कानी बनाउँछ। रानी त होइन, अन्धा कानी। दिनमा आएर कतिचोटि आउँछ गालामा, पहिला पहिला त गालामा चुम्बन गर्थे, अहिले त 5 औँलीको छाप बस्ने गरी यताको गाला उता, उताको गाला पड्काएर त्यति राम्रो गाला निलो हरियो बनाएर गहनाले ढाकिदिएको, सजाइदिएको, गहनै गहना जे भनौँ उही किनेर तिलहरी जुनबिरी शिरफुला, शिरमा डन्ठै डन्ठाले दिँदाखेरि शिरफुला, फुल शिरमा फुल उठ्ने गरी दिएपछि शिरफुला। यस्तो स्वभाव भएको हुन्छ मान्छेको मन। त्यही भएर मानवता जीवन भनेको हुनुपर्छ। मानवताभित्र दानवता जीवन भएको हुँदाखेरि त्यो व्यक्ति आफ्नो स्वार्थ पुरा गर्न मात्रै मान्छेलाई प्रलोभन बताएर फसाइछर्छ। त्यसैले जे होस् त्यसको मनभित्र आफूले ल्याएको मन पराएर लिएर आएको श्रीमती हो, मलाई सुख दुःखमा हेर्ने यिनी छन्, मेरो जीवनको साथी यिनी छन्, मेरो आमा नभए भने आमासम्म मलाई हरेक कुरामा सहयोग गर्छिन् भन्ने भावना राख्यो भने त्यो मानवता जीवनमा मानवीय धर्महरू उत्पन्न भइरह्यो।
जीवनभर तिनीहरूको जोडी हाँसी खुसीमा जीवन बित्छ। हाँसी खुसी जीवन बिताउँदाखेरि उनीहरू दान शील भावना गर्न पनि पछाडि पर्दैन, किन उनीहरूको मन शुद्ध छ। एउटामाथि एउटाले स्नेहपूर्वक स्नेह गर्न जान्दछ। दुखी भयो भने गरिब भयो भने उनीहरूको मन साह्रै गरिब हुन्छ। जुन व्यक्तिमा दानव आचरण भएको व्यक्तिहरूमा त्यो नरपिशाच कति दुःख दिन्छ। महिला स्त्रीहरूलाई त उसले आफ्नो दास दासीहरू भन्दा पनि तल्लोसँगको देख्छ। हाम्रो यहाँ बर्मा मुलुकमा बिचरा महिला जातिहरू धेरै छन्, तिनीहरू कन्याकुमारी भएर बसिरहे। युवक वर्ग जति सबै दारू पिउने, नसालु पदार्थ पिउने। हिजो आज त ड्रगहरू अनेक किसिमको निस्केको छ, सुई हान्ने भएको छ, सबै सुई बोकेर हिँड्छ। पहिला एमबिबिएस भनेर पढेर डक्टर हुन्थे, अहिले त एमबिबिएस पढ्न पर्दैन। सुई हिँड्यो, जहाँ एउटा बाँसको फेदामा सुई घोच्यो, अर्को रुखको फेदामा सुई घोच्यो। केटाहरू जति सब सुई हानेर रक्सी खाने, नराम्रो काम गर्ने, तास खेल्नमा उत्तिकै, जुवा खेल्नमा उत्तिकै, रातभरि भाग्ने खेल्छ। कुनै कुनै सबलाई रुँगेर बस्ने मान्छे राति जुवा तास खेल्छ। जुवा तास खेल्दा हार्यो भने त्यहाँबाट हेरिरहेको छ अरूले खेले, निद्रा लागेको छ, पैसा हारेको छ, तर पनि हेरिराखे। कति आसक्त भयो। आफू नखेले तापनि अरू खेलेको हेरेर निद्रा लागेर हैरान परिराखेको छ भने हेरिरहेको छ। आखिरीमा त्यसले आफ्नो आँखा एकदम निदाउन थालेपछि अनि सुत्ने जग्गा खोज्छ, अनि त्यही सबको छेउमा गएर सुत्छ। राति सुतेको बेलामा जाडो भएछ भने कहिलेकाहीँ त्यही सेतो कात्रो ओढाइराखेको सेतो लुगा तानतुन भएर आफू उडिरहेको। हेर्नुहोस् मान्छेको मन, उसले सिधैकै ओढे भन्ने मजाले त्यहाँ मरेको मान्छे, मरेको शव चाहिँ सबलाई ओढाइराखेको हो, त्यही च्यादर समातेर आफूले ओढेर सुतिरहेको। यस्तो प्रकार भएको हुनाले यो तानिने उपादान भन्ने कुरामा जब एउटा विषय वासनामा लागिसकेपछि छुटाउन गाह्रो हुन्छ। त्यसो छुटाउन गाह्रो भएको हुनाले उपादान आसक्ति तानिनु, तानेको ताने, राम्रो काममा होइन नराम्रो काममा तानेर जीवनलाई जीर्ण जीर्ण बनाउँछ। अनि आफू त्यस्तो आसक्त भएर मर्ने बेलामा तानिएछ भनेदेखि पनि यसो सम्झना आयो, घर देख्यो, घरको सम्पत्तिमा तान्यो, घरको सम्पत्तिमा मर्ने बित्तिकै त्यो के हुन्छ, पिशाच भएर जान्छ। रिसले तानियो भनेदेखि रिस उठेको मन हुँदाहुँदै मृत्यु भएछ भने नरक सिधै। लोभ भएको मन हुँदाहुँदै मृत्यु भयो भने प्रेत। घमण्ड हुँदाहुँदै मऱ्यो भने असुर। चार अपाय गति ढोकाको बाटो खुलिराखेको हुन्छ। दान शील भावना कुनै हुन्न। त्यही भएर हामी मानिस हुँदाखेरि मैले कसैको चोरेको छैन, मारेको छैन, पर स्त्री पुरुष माथि नराम्रो चिताएको छैन भन्नेले पनि आफ्नो काम गर्ने, मैले केही पाप गरेको भने मान्छेहरू पनि खानु, सुत्नु, काममा भोग गर्नु, भोजन मिथुना निदा गुणे सबै पुरिसो। पालीमा खानु, सुत्नु, मिथुन कर्म, यो तिनटा त गाई गोरुहरूसँग छ अरे। त्यही भएर पशुहरूलाई त्रिछन्द भनिन्छ। त्रि भनेको तिन, छन्द भनेको इच्छा। तिनटा इच्छा मात्रै भएकोले पशु। हामी मानिस भएर के भएर, तर खानु, सुत्नु, कामा भोग यो तिनटा भने त्यही पशु सरह हो भनेर भगवान बुद्धले लोकनीतिमा बताउनु भएको छ। र खानु, सुत्नु, मिथुन कर्म गर्नु मात्रै यो हाम्रो मनुष्य जीवनमा भएको होइन। मनुष्य जीवन, मनुष्य हो भने हामी त्यतिको लागि मनुष्य जीवन भएर जन्मेका होइनौँ। यो पुण्य भूमिमा दान, शील, भावना पुण्य गर्ने भएको हुँदा पुण्यलाई खोजेर पुण्य गरेर दान पुण्य, शील पुण्य, भावना पुण्य गरेर अन्तिम यो दुःखलाई अन्त गरेर यो दुःखको अन्त गर्ने, अन्त हुने ठाउँ निर्वाण भन्नेमा पुग्न सकिन्छ। यो सबै कुराहरूलाई त्याग भावना नगरिकन हामी मुक्ति मोक्ष पाउन सकिन्न। निर्वाण भनेको नि भनेको नभएको, वाण भनेको तृष्णा, तृष्णा नभएको ठाउँलाई निर्वाण भनेर भनिन्छ। अङ्ग्रेजीमा भन्यो भने क्रेभिङलेस अर डिजायरलेस। तृष्णा सकेको ठाउँ यानि इच्छा सकेको ठाउँलाई क्रेभिङलेस, डिजायरलेस, नि नभएको, वाण तृष्णा, तृष्णा नभएको ठाउँमा हामी जानको लागि, पुग्नको लागि प्रयास गर्नुहोस् भन्दै आज हजुरहरूको सामनेमा मैले उपादानको विषयमा व्याख्या गरेँ। यसलाई मनन गरेर, चिन्तन गरेर राम्रो आफ्नो जीवनमा व्यावहारिक रूपमा उतारेर ज्ञान वृद्धि होस्, सम्पत्ति वृद्धि होस्, आयु वृद्धि होस् भन्दै मङ्गलको कामना गर्न चाहन्छु। भवतु सब्ब मंगलं। साधु साधु साधु।